नेपाल प्रहरीले काठमाडौँको तीनकुने क्षेत्रमा आपराधिक उद्देश्यले राजावादी समूहले चैत 15 गते कार्यक्रम गरेकाले गोली चलाउनु परेको दावी गरेको छ। प्रहरी मुख्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता दिनेश आचार्यले विमानस्थल र संसद भवन कब्जा गर्ने उद्देश्यसहित राजावादी समूहले आपराधिक समूह खटाएको जानकारीमा आएपछि गोली चलाउनु परेको बताउनुभयो। प्रदर्शनमा सहभागीहरूले सर्वसाधारणका घरमा आगजनी गरेको, सञ्चार गृह तथा विमानस्थलको इन्धन डिपोमा समेत आगजनी गर्ने तयारी गरेकाले न्यून बल प्रयोग गरेको प्रहरीको भनाइ छ। कार्यक्रम आयोजना स्थलबाटै आयोजकले नेताको घर कब्जा र आक्रमणको घोषणा गरे अनुसार विमानस्थल, निजी घर र संसद भवनसँगै भाटभटेनी सुपरमार्केटमा लुटपाट गर्ने समूह नै परिचालित भएको दावी प्रहरीको छ। आपराधिक घटना नियन्त्रण गर्न 58 राउन्ड गोली चलाइएको र त्यसमा 20 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्नहरूमाथि आपराधिक कसुरमा कारवाही हुने भन्दै प्रहरीले भिडबाट भागेका मुख्य आरोपी दुर्गा प्रसाई पनि पक्राउ पर्ने जनाएको छ।
कार्यक्रम सुरु हुनभन्दा धेरै अगाडि नै त्यो ठाउँमा चाहिँ अब हामी गएर तोडफोड भन्ने चाहिँ प्रहरी त्यतिखेर चाहिँ केही लेभलको सशक्तिकृत भएको थियो। तर त्यही पनि प्रहरीसम्म मात्रै आउँछ भन्ने थियो। तर यसरी व्यक्तिगत रूपमा व्यक्तिगत घर तोडफोड, लुटपाट, आगजनी लगायतका जुन हिसाबको हिंसात्मक घटनाहरू भए ती घटनाहरू हुने भन्ने चाहिँ यो अलिकति कल्पनाभन्दा अलिकति बाहिरको घटना थियो। ठुलो धनजनको क्षति भयो। अब त्यहाँनिर गएर तपाईँ भन्नुहोस् एयरपोर्टमा गएर ठुलो भयो अथवा चाहिँ जडीबुटीमा गएर त्यहाँनिर त्यहाँ भएको तेलहरू सबै जलेर त्यो वरि ठुलै बस्ती नै सखाप हुने अवस्था भयो भने त्यो चिजहरूलाई नियन्त्रणको लिनको लागि पनि त्यसमा प्रयोग गर्ने अवस्था हुन्छ।